यहाँ आगो बाल्न लागेको अवस्था, मान्छे नआएर चिसो भएर आगो ताप्न लागेको अवस्था गाइजहरू।
तराईमा त सुरक्षा चाँडै पुग्छ।
देख्न सक्नुहुन्छ गाइज, उठ्न बित्तिकै यत्रो भाँडा छ। अब भाँडा माझ्न लाग्छु, टक्क भाँडा साँडा माझेर टोयलेट सोइलेट गरेर मुख ब्रस सानिन्छ। ओ मेरो छोरा हो, के छ खबर? हेलो, फाइनल्ली बाबुसँग भेट भइसकेको छ गाइजहरू। के छ? हेलो हेलो, धेरै पछि बाबुसँग भेट भयो। Welcome to my another vlog guys, another day another vlog. आज चाहिँ मेरो डेली भ्लग आउँदैछ। आफ्टर long time युट्युबमा आउँदैछ गाइजहरू। बिहान बिहान उठेर 8:30 भइसकेको छ। बिहान बिहान उठ्नु बित्तिकै टक्क भाँडा माझ्न लाग्छ। देख्न सक्नुहुन्छ गाइज, उठ्नु बित्तिकै यत्रो भाँडा छ। अब भाँडा माझ्न लाग्छु, टक्क भाँडा साँडा माझेर टोयलेट सोइलेट गरेर मुख ब्रस सानिन्छ। लङ टाइम गाइजहरूको माझमा फेरि पनि आइसकेको छु। बिहान बिहानै उठ्यो, भाँडासाँडा माझ्यो गाइजहरू, अनि टक्क लगाएर बुलबुले छिट्न लागेको अवस्था। आफ्टर लङ टाइम तपाईँहरूको माझमा आइरहेको छु। भिडियो लगाएर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइजहरू। यस्तै छ, अहिले चाहिँ चिसो महिना बढिसकेको छ। आज चाहिँ माघको पुसको कति 25 गते फ्राइडे, शुक्रबार हो। आज चाहिँ गुड फ्राइडे। आज चाहिँ टक्क लगाएर बिहान बिहान उठेर बुलबुले जान लागि गिटार काँधमा बोकेर क्यामेरा झोलामा हालेर आइसकेका छौँ गाइजहरू। अहिले चाहिँ ठ्याक्कै तपाईँको 8 बजिसकेको छ। मौसम चाहिँ चिसो चिसो छ आज, धुरी लागेको छैन सुर्खेतमा आज चाहिँ। यो चाहिँ बिहानको मौसममा गाइजहरू, यताबाट सनराइज हुँदैछ। टक्क लगाएर बिहान बिहानै घाम लाग्न लागिसकेको छ। यस्तै हो गाइजहरू, मौसम चाहिँ अहिले उजाड भएर अलिकति हरियो चाहिँ छैन। हामी आइसकेका छौँ बुलबुले तपाईँहरूकै माझमा। सक्नुहुन्छ गाइज, देख्न सक्नुहुन्छ गाइज बुलबुलेको भ्यू। बिहान बिहानै टक्क लगाएर यताबाट घाम लाग्न लाग्छ। चराहरू टक्क चारो खाँदैछन्, हाम्रै कागहरू। हाम्रो ब्रदर स्कुटीमा आइसक्नु भएको छ। उता चाहिँ हाम्रो पुजारी बाजे बुलबुलेको स्कुटीमा आइसकेका छन्। एउटा कागहरू दौडिरहेछन्, हाँसहरू छन् यतापट्टि। स्टुडियो चाहिँ खुल्दैछ, यतापट्टि हाँसहरू बिहान बिहान वाक गरिरहेछन्। गाइस, अब हाम्रो यहाँ आगो फुक्ने कार्यक्रम हुँदैछ। चिसोमा आगो ताप्नु पर्यो। टक्क लगाएर ब्रदरले जाँगे सिमलले दौडिरहेछन् उतापट्टि, लाइटर लिएर आउनु लाग्छन् त्यहाँबाट। टक्क दाउरा रेडी भइसकेको छ। अब टक्क आगो बाल्नुपर्छ। आगो बल्दैछ गाइस बिहान बिहानै, अब आगो ताप्नुपर्छ यहाँ। यहाँ आगो बाल्न लागेको अवस्था, मान्छे नआएर चिसो भएर आगो ताप्न लागेको अवस्था गाइजहरू।
तराईमा त सुरक्षा चाँडै पुग्छ।
पहिलो कस्टमर भेटिसकेका छन् गाइजहरू। दिदीहरूले फोटो खिच्न लाग्नु भएको छ, कपडा सपडा चेन्ज गरेर। यी देख्न सक्नुहुन्छ बुलबुलेको धारा गाइजहरू, लक छ त्यहाँनिर। यहाँ चाहिँ नुहाउन पाइन्न भनेर बोर्ड राखेको छ यहाँनिर। सो गाइज, बिहान बिहानै 350को बोनी भइसकेको छ। मैले देखाएको थिएँ, आन्टीहरूले चाहिँ 350 खिच्नुभयो। उहाँ चाहिँ दाङदेखि आउनु भएको रहेछ। बोनी भइसकेको छ गाइजहरू। 8 बजी आएको, ट्याक्क 1 घन्टापछि 1 our after भनेपछि 9 बजीतिर ट्याक्क बोनी भयो। आजको मौसम पुरै क्लियर छ। केटाहरू बस्यान् बिहानसम्म टक्क लगाएर बिहान आगो सागो तापियो गाइजहरू। चिसो धेरै छ, कपाल सपाल काट्नुपर्ने, नुहाउनु पनि धेरै भइसक्यो। नुहाउने प्लान हो आज, हेरौँ के कस्तो हुन्छ। बिहानभन्दा अहिले चाहिँ अलिक ग्रिन ग्रिन देखाएको छ। बिहान चाहिँ घाम लागेको थिएन, अहिले घाम लागेको छ। टक्क केटाहरू बेरोजगारी केटाहरू बस्यान् बिहान चाहिँ मस्त। गाइज, बिहान बिहानै बेरोजगारी साथीहरू ठक्क यता घाम तापेर बस्छन्। बुलबुलेको सबभन्दा बुढे मान्छे, उमेरमा सबभन्दा पाको मान्छे यहीँ हुनुहुन्छ। उहाँको चाहिँ एरी चोकमा के छ अरे, पूजा फोटो स्टुडियो रहेको छ गाइजहरू। के खाएको बिहान बिहानै? ओ मेरो छोरा हो, के छ खबर? हेलो, फाइनल्ली बाबुसँग भेट भइसकेको छ गाइजहरू। के छ? हेलो हेलो, धेरै पछि बाबुसँग भेट भयो, 2 वर्षपछि बाउ छोराको मिलन। ए के हो यस्तो? टाउको हल्ला, यस्तो हल्ला बाबु। साँझ खानामा आज टक्क लगाएर मासु भात पाकेको छ गाइजहरू। चिकन दालसँग खानुपर्छ। अब रात परिसक्यो। बाबुको भाते भात खाऊ बाबु, भात खाऊ। खाना आइसक्यो भातमा दालसहित। यतापट्टि चिसो भएर हिटर बाहिर लागेको अवस्था।